नमस्कार, विचार विज्ञानको आजको एपिसोड 3 पोडकास्टमा यहाँहरू सबैलाई स्वागत छ। म विज्ञान श्रेष्ठ। आज म तपाईहरूमध्ये कतिपयको चुरोट पिउने बानी हुन सक्छ। चुरोट पिउने बानी भएका मानिसहरूलाई पनि यो बानीबाट कसरी मुक्ति पाउने होला भनेर कतिलाई लागिरहेको हुन सक्छ। तर विडम्बना चाहेरै मात्रै पनि हामीले चुरोट पिउन छोड्न चाहिँ सक्दैनौँ, किनकि यो नशा हो र एकपल्ट यसको नशा लागेपछि यसबाट मुक्ति पाउन धेरै नै गाह्रो छ। चुरोट पिउन हामीलाई कति पनि समय लागेन, किनकि देख्यौँ र पिउँ पिउँ लाग्यो, पिएँ र नशा लाग्यो। खाऊ न त भनेर साथीहरूले भने, खायौँ, चाख्यौँ र त्यसपछि नशा लाग्यो र आफूभन्दा ठुला बडाले खाएको देख्यौँ र के होला भनेर उत्सुकतामै हामीले खायौँ र त्यसको नशा लाग्यो। वर्षौँ भइसकेको छ तपाईँले चुरोट पिउन छोड्न चाहेर पनि तपाईँले सक्नु भएको छैन। तपाईँको स्वास्थ्य दिन प्रतिदिन खराब हुँदैछ, तपाईँको सम्पत्ति नाश हुँदैछ, पैसा बर्बाद भइरहेको छ र उन एनर्जीमा पनि तपाईँको ह्रास आइरहेको छ। दैनिक जीवनयापनमा पनि यो चुरोट पिउने बानीले तपाईँलाई धेरै असर गरिरहेको हुनसक्छ। तर चाहेरै पनि छोड्न नसकेको यो चुरोटलाई छोड्ने 10वटा टिप्सहरू लिएर आएको छु। ती टिप्सहरू आशा छ निकै नै काम लाग्नेछ। यो वैज्ञानिकहरूले प्रमाणित गरिसकेकै कुरा हो यो, र यसलाई यदि तपाईँहरूले बिस्तारै बिस्तारै आफ्नो दैनिक जीवनयापनमा लागू गर्ने हो भने धेरै सजिलो हुनेवाला छ। सुटुक्क पिउन थालेको यो चुरोटलाई हामीले छोड्न भने नम्बर 1, तपाईँले घोषणा गर्नुपर्छ कि म अबदेखि, अब उपरान्त यति गतेदेखि चुरोट पिउँदिनँ। तर विडम्बना, रक्सी चुरोटको नशा लागेका मानिसहरूले नयाँ वर्ष आएको दिनमा घोषणा त गर्छन्, तर भोलिपल्टै त्यो नसामा फर्केको हामीले पनि देखेका छौँ। तर त्यसो भन्दैमा यो चुरोटलाई पिउन छोड्नको लागि चाहिँ हामीले एउटा निश्चित डेट फिक्स गर्नुपर्ने हुन्छ, जुन डेटमा तपाईँले पूर्व तयारीका साथ म यति गतेदेखि छोड्छु, यति गतेदेखि पिउँदिनँ भन्ने कुरा मानसिक रूपमा छोड्नु अगाडि चाहिँ केही तयारी गर्नुपर्छ। यदि त्यसो गरिएन भने चाहिँ विदाउट प्लानिङ हामीले छोड्ने कोसिस गऱ्यौँ भने आजको भोलि अहिलेको भरे नै हामीले चुरोट फेरि खान थाल्नेछौँ। त्यसैले यो घोषणा गर्नुपर्छ र घोषणा कम्तीमा पनि छोड्ने 2 हप्ता अगाडिदेखि तपाईँले घोषणा गर्नुपर्छ। तपाईँले आफन्त, साथीभाइ जसलाई तपाईँले चुरोट खान्छ पिउँछ भन्ने कुरा थाहा छ, उनीहरूलाई चाहिँ तपाईँले घोषणा गर्नुपर्छ, यति गतेदेखि म चुरोट पिउन छोड्दैछु है, मलाई अब चुरोट पिउन कर नगर है भन्ने किसिमको हामीले कुरा गर्नुपर्छ। यसो गरिएन भने चाहिँ हामी कसलाई के थाहा मैले खाएको नखाएको भन्ने किसिमको आफूले आफूलाई नै ढाँट्न सक्ने हामी भन्छौँ। त्यसैले चुरोट चाहिँ छोड्ने हो भने सर्वप्रथम एउटा निश्चित मिति तोक्नुहोस् र त्यस उपरान्त म कहिले पनि चुरोट पिउँदिनँ भनेर आफूले आफूलाई बाचा गर्नुहोस् र अरूलाई पनि थाहा दिनुहोस् कि म चुरोट पिउन छोड्दैछु भनेर। यसो गऱ्यो भने हामी लाजले पनि यसको पिउन हामीलाई अलिकति अप्ठ्यारो चाहिँ लाग्छ। अब हेर्नुहोस्, अर्को कुरा गर्दैछु म। अब डेट फिक्स गऱ्यौँ र प्लान गऱ्यौँ, कम्तीमा यो 2 हप्ता अगाडि तपाईँले गर्नुभयो, यो एकदम राम्रो हो। अब एकैचोटि तपाईँले छोड्छु भनेर चाहिँ सक्नुहुन्न, यो कुरा पक्का पक्की हो। दिनको एक बट्टा तपाईँले चुरोट पिउँदै आउनुभएको छ भने अब एक हप्ताभित्रमा चाहिँ यसको आधी गर्छु भनेर तपाईँले प्लान गर्नु पर्यो। र दिनको 5वटा खाइरहनु भएको छ भने म दिनको 2टा मात्रै खान्छु अब भन्नु पर्यो, किनकि यो निकोटिनको लत आजको भोलि अहिलेको अहिले तपाईँले छोड्न चाहिँ सक्नुहुन्न। तपाईँको ब्रेन ट्रेन भइसकेको छ निकोटिनसँग डिल गर्दा गर्दै, र तपाईँलाई जब निकोटिन प्राप्त हुँदैन तब तपाईँ एकदमै छटपटाउन थाल्नुहुन्छ। त्यसकारण तपाईँलाई निकोटिनलाई चाहिँ अलिअलि अलिअलि गरेर तपाईँले कम गर्दै लग्नुभयो भने धेरै राम्रो हुन्छ। र एकै दिनमा तपाईँले एक बट्टा चुरोट खाने बानीलाई छोड्न चाहिँ सक्नुहुन्न, बिस्तारै बिस्तारै तपाईँले कम गर्दै लाने हो, यो कुरा याद गर्नुहोला। र अर्को कुरा चाहिँ तपाईँ जुन ठाउँमा बस्दाखेरि, जो मानिसहरूसँग बस्दाखेरि तपाईँलाई चुरोट खाउँ खाउँ लाग्छ, जस्तै कतिपयको साथीभाइको जमघटमा चिया कफी पिउन बस्दाखेरि ल भेटौँ न त भन्छन् अनि खाइदिइहाल्छन्, खाउँ न त भन्छन्, र कुनै खाए खाएन त्योभन्दा पनि त्यो सङ्गतले चाहिँ एउटा इन्ड्युस गरिरहेको हुन्छ मानिसलाई, र तपाईँले त्यो इन्भाइरोमेन्टलाई डेस्ट्रोय गर्न सक्नुभयो भने तपाईँ यो बानीबाट अलि मुक्ति हुन समय लाग्दैन। र तपाईँले आफू वरिपरि राखिएको त्यो एस्ट्रोय जुन तपाईँले कोठामा राख्नुभएको छ त्यो फ्यालिदिनुहोस्, फुटाइदिनुहोस्।
अनि त्यो मान्छेहरूको जमघट गर्न छोड्नुहोस्, साथीहरूको ती सङ्गतबाट अलिक टाढा बस्ने कोसिस गर्नुहोस् जसले चुरोट पिउँछ। यसले गर्दाखेरि तपाईँ अलिकति मोटिभेट हुनुहुन्छ र एउटा भनौँ न एउटा पोइन्ट आउँछ, त्यो पोइन्ट जुन पोइन्टमा चाहिँ तपाईँले देख्ने बित्तिकै सम्झिनुहुन्छ, ओहो मैले चुरोट छोडिसकेको छु, अब मैले खानु हुँदैन भन्ने किसिमको हुन्छ। र यस्तो गर्नुभयो, यो इन्भाइरोमेन्टलाई तपाईँले डेस्ट्रोय गर्न सक्नुभयो भने चुरोट पिउने बानी एकदमै छिटछिटो तपाईँले मुक्ति पाउन सक्नुहुन्छ। अर्को कुरा रहेको छ, चुरोट खाँदा खाँदा हाम्रो फोक्सो धेरै बिग्रिसकेको हुन्छ, हाम्रो मस्तिष्कमा त्यसको लत लगिसकेको हुन्छ। त्यसको लागि तपाईँले शुद्ध हावालाई तपाईँको दिमागमा, तपाईँको शरीरमा प्रवेश गराउनु पर्ने हुन्छ। प्राणायाम एउटा अर्को विकल्प हुनसक्छ। प्राणायामको मार्फत तपाईँले अक्सिजन प्रशस्त मात्रामा आफ्नो शरीरमा सञ्चय गर्न सक्नुहुन्छ, प्रसार गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई अलिकति चुरोटबाट मुक्ति पाउनको लागि सहयोग गर्छ। र दैनिक जसो तपाईँ लामो श्वास तान्ने, लामो श्वास फ्याँक्ने र प्राणायामका केही अभ्यासहरू जानेका मानिसहरूबाट, योगा गुरुहरू हुनसक्छ, योगा गर्ने मानिसहरू हुनसक्छ, किताबहरू हुनसक्छ, युट्युबमा हुनसक्छ, सर्च गरेर तपाईँले प्राणायामको बेसिक अभ्यासबाट चाहिँ सुरु गर्न सक्नुहुन्छ। र यो लामो समयसम्म तपाईँले गर्न सक्नुभयो भने चटक्कै तपाईँले चुरोट पनि छोड्न सक्नुहुन्छ। अनि अर्को पोइन्टमा जाउँ। अब अर्को पोइन्टको बारेमा कुरा गर्नुपर्दाखेरि पानी पनि चुरोट खाने व्यक्तिहरूलाई चुरोट पिउने बानीबाट मुक्ति पाउन धेरै सहायता गरेको हामीले पाएका छौँ। जसले बढी चुरोट पिउँछ उसले पानी खाएकै हुँदैन अथवा पानी खाने इच्छा पनि नहुँदो हो सायद। तर यदि तपाईँ चुरोट पिउने बानीबाट मुक्ति चाहनुहुन्छ भने प्रशस्त पानी पिउने गर्नुहोस्। दिनमा लगभग 7-8 लिटरसम्म पानी पिउनुहोस्, छिनको छिन पानी पिइराख्नुहोस्। यसबाट तपाईँलाई केही सहयोग अवश्य मिल्छ। अनि अर्को रहेको छ एक्सर्साइज। शारीरिक अभ्यास र कसरत गर्ने बानीले पनि तपाईँलाई चुरोट पिउने बानीबाट छुटकारा दिन सकिन्छ, लिन सक्नुहुन्छ। जस्तो खेलाडीहरू हामी हेरौँ, उनीहरू दैनिक जसो खेलकुदमा लागिरहेका हुन्छन्, शारीरिक अभ्यासहरू गरिरहेका हुन्छन् र यो कारणले गर्दाखेरि उनीहरूलाई चुरोट खाइहालौँ जस्तो लाग्दैन। शरीरमा जुन डोपामाइन रिलिज हुनुपर्ने हो मानसिक रूपमा अब ह्याप्पी हुनुको लागि, चुरोटले त्यो भ्रामक रूपमा खुसी जस्तो बनाउँछ, तपाईँको दिमागमा उत्पन्न हुने केमिकल हो यो। तर एक्सर्साइजले त्यत्तिकै नेचुरल रूपमा डोपामाइन रिलिज गर्छ र चुरोट पिउने बानी हामी छुटाउन सक्छौँ। अब एक्सर्साइज गर्ने बानीले चुरोट छोड्न सजिलो हुन्छ भन्ने कुरा गऱ्यौँ, तर यो यत्तिकै एकै दिनमा एक्सर्साइज गर्ने बानी बसाल्न पनि गाह्रो छ। अलिअलि गरेर तपाईँ सुरु गर्नुहोस्, आजैदेखि सुरु गर्नुहोस् र एक्सर्साइज कम्तीमा पनि दिनको आधी घन्टा जति चाहिँ तपाईँले हिँड्ने, फ्रेस हावा आउने ठाउँमा तपाईँ बसेर एक्सर्साइज गर्ने हो र पसिना आउने गरी एक्सर्साइज गर्ने हो भने तपाईँलाई अलिकति चुरोट खाने बानीबाट मुक्ति पाउनुको लागि अलिकति सहयोग चाहिँ अवश्य गर्छ। र मान्छेहरू अध्ययनहरूले के देखाएको छ भन्दाखेरि जब बोर हुन्छन् अनि के गरौँ के गरौँ हुन्छन् अनि चुरोटको शरणमा जान्छन्। तपाईँ सकेसम्म आफूलाई इन्ट्रेस्टिङ कुराहरूमा इन्गेज राख्नुहोस्। बोर हुने वातावरण छ भने त्यो बोर हुने वातावरणबाट मुक्ति दिलाउनुहोस्। तपाईँ एक्लै बस्दा बोर हुनुहुन्छ भने गएर बाहिर कोही हुनुहुन्छ होला, साथीभाइ हुनुहुन्छ होला जसले चुरोट खाँदैन, आमा बुवा दाजुभाइ दिदीबहिनी यताउता छिमेकीहरू हुनसक्छ, उनीहरूसँग गएर कुरा गर्नुहोस्, विभिन्न विषयमा कुरा गर्नुहोस्, तर बोर नहुनुहोस्, किनकि बोर भएको अवस्थामा पनि मान्छेले गएर चुरोट पिउने सम्भावना त्यत्तिकै रहन्छ। अर्को उपाय हामीले के लगाउन सक्छौँ भन्दाखेरि माउथ फ्रेसनर्सको रूपमा हामीले विभिन्न अरू कुराहरू पनि गर्न सक्छौँ। एभ्री टाइम जब तपाईँलाई चुरोट छोड्छु भनेर छोडिसक्नु भएको छ तर माइन्डले डिमान्ड गरिरहेको छ, दिनको 10वटा चुरोट खाने मान्छेले कम्तीमा 5वटा खाउँ खाउँ जस्तो लाग्ने समयहरू आउँछ, विभिन्न समय त्यत्तिकै चुरोट खाउँ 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 जस्तो लाग्ने हुन थाल्छ र यो 2-3 मिनटसम्म लम्बिन्छ भन्ने कुराहरू छ। 2 देखि 5 मिनटसम्मको समयलाई चाहिँ तपाईँले जित्न सक्नुभयो, जुन बेला तपाईँलाई चुरोट खाइरहँ जस्तो, खाउँ खाउँ अहिले खाउँ जस्तो लाग्छ नि, त्यो समयलाई जित्न सक्नुभयो भने चाहिँ सक्नुभयो, होइन भने तपाईँ फर्किनुहुन्छ। त्यसको लागि तपाईँले माउथ फ्रेसनरको रूपमा तपाईँले चक्लेट्सहरू, अरू अरू कुराहरू, चपाउने कुराहरू, चुइङ्गम्सहरू केहीहरू खाएर पनि तपाईँले त्यो तलतल लागेको समयमा चुरोट पिउने कुरालाई चाहिँ चटक्कै रिप्लेस गर्न सक्नुहुन्छ। र अर्को कुरा एकदमै अलिकति आध्यात्मिक किसिमको छ, त्यो के हो भन्दाखेरि अटो सजेसन। अटो सजेसनको बारेमा कतिपयलाई थाहा नहुन सक्छ, आध्यात्मिक रुचि भएकाहरूलाई यो अलिअलि जानकारी पनि होला र यो मानसिकतासँग सम्बन्धित कुराहरू पनि हो।
जस्तो जे कुरा तपाईँ सोच्नुहुन्छ, बोल्नुहुन्छ, त्यो तपाईँले गर्नुहुन्छ। हिजो तपाईँ जे हुनुहुन्थ्यो त्यो अस्ति सोचेको कुराले भएको हो। भोलि तपाईँ जे हुनुहुनेछ त्यो आज सोचेको कुराले हुनुहुनेछ। जस्तै म गर्न सक्छु भनेर तपाईँले गर्नुभयो भने गर्न सक्नुहुन्छ त्यो काम। म सक्दिनँ भनेर पहिले सोच्नुभएको कुराहरू तपाईँले गर्नुभएको छैन र गर्न सक्नुहुन्न पनि। र अटो सजेसनले पनि त्यही भन्छ, मनमा नै तपाईँले बारम्बार भन्नुहोस् कि म चुरोट छोड्न सक्छु, म चुरोट छोडिसकेँ। यो विचारलाई तपाईँले मनमा बारम्बार दिनको सयौँपल्ट यो तपाईँले दोहोऱ्याउन सक्नुभयो र अलिकति भन्ने बेला मनमनै यसलाई चाहिँ भन्ने बेला चाहिँ अलिकति प्रभावकारी तरिकाले भन्नुभयो भने चुरोट पिउने बानीलाई चाहिँ तपाईँले चटक्कै छोड्न सक्नुहुन्छ। एक दिन यस्तो समय आउनेछ जुन बेला तपाईँको मनमा एउटा सबकन्सियसमा एउटा प्रभाव परिसकेको हुन्छ, एउटा इम्प्रेसन परिसकेको हुन्छ, यो मान्छेले अब चुरोट खाँदैन भनेर। त्यसैले यो अटो सजेसनलाई बारम्बार जस्तै एउटा अफर्मेसनको रूपमा तपाईँले युज गर्न सक्नुहुन्छ। अबदेखि म चुरोट खाँदिनँ र म यो चुरोट पिउँदा पनि पिउँदिनँ, छुँदा पनि छुँदिनँ र म सक्छु, चुरोट पिउन छोड्न सक्छु, मलाई कुनै गाह्रो हुँदैन। यही कुरा तपाईँले बारम्बार दोहोऱ्याउनु भयो भने यो चुरोट पिउन छोड्ने बानीको विकास गर्न धेरै सजिलो हुन्छ। अर्को कुरा रहेको छ भिजुअलाइजेसनको। हामी भिजुअलाइजेसन नगर्दाखेरि पनि त्यत्तिकै बसिरहेका हुन्छौँ, तर दिमागमा त केही न केही कुराहरू त याद आइरहेकै हुन्छ। दिमागमा एक एक सेकेन्डमा दुईवटा, तिनवटा, चारवटा कहाँ कहाँको भिजुअलहरू फ्ल्यास भइरहेको हुन्छ। तर हामीले एकछिन टक्क समय फुर्सद निकालेर म चुरोट पिउँदिनँ, मैले चुरोट छोडिसकेँ, म चुरोट छोडेको हुनाले म स्वस्थ छु भन्ने कुराहरू मनमा नै विचार गर्दै तपाईँले आँखा चिम्म गरेर भिजुअलाइज गर्ने, तपाईँले स्वस्थ भएर मजाले हिँडिरहेको, चुरोट छोडिसके पश्चात तपाईँ स्वस्थ हुँदै जानुभएको, आत्मविश्वासिलो हुँदै जानुभएको र तपाईँले त्यो चुरोटलाई हातमा लिएर टुक्रा टुक्रा पारेर फ्यालेको अथवा किल्चिदिएको, मिल्काइदिएको, कसैले चुरोट दिँदाखेरि पनि तपाईँले रिजेक्ट गरेको, त्यस्ता किसिमका पोजिटिभ कुराहरूलाई चाहिँ तपाईँले भिजुअलाइजेसनमा ल्याउनु पर्यो। यसो गर्न सकेको खण्डमा तपाईँको सबकन्सियस माइन्डमा के असर पर्छ भन्दाखेरि तपाईँलाई चुरोट छोड्नको लागि एउटा आत्मविश्वास मिल्छ। तपाईँले यसरी अभ्यास गर्नुभयो भने तपाईँले एक न एक दिन अवश्य पनि यो चुरोट पिउने बानीबाट मुक्ति पाउने सम्भावना धेरै नै छ। त्यसैले आजको विषय मैले चुरोट पिउने बानीबाट कसरी हामी छुटकारा पाउन सक्छौँ भन्ने विषयलाई लिएर आएँ र तपाईँहरू समक्ष पनि केही कुराहरू राखेँ। आशा छ यो कुरालाई तपाईँहरूले मनन गर्नुहुनेछ र भविष्यमा अबका दिनमा चुरोट पिउन छोड्नबाट चाहिँ आफूलाई एक कदम अगाडि सार्नुहुनेछ। विचार विज्ञानलाई सब्सक्राइब गर्नुहोस्। यस्तै यस्तै विचार मन्थनहरू हामी लिएर पछि आगामी एपिसोडहरूमा पनि आउने नै छौँ। तबसम्मको लागि म विज्ञान श्रेष्ठ बिदा हुन चाहन्छु। नमस्ते।